योभन्दा अघिल्लो क्लासमा हामीले बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्ट सब्जेक्टको chapter 4 risk return and portfolio management अन्तर्गत रहेर क्वेसन नम्बर 6 लिएर उपस्थित भएका थियौँ। आज हामी क्वेसन नम्बर 7 सल्भ गर्न जाँदैछौँ है। क्वेसन यस प्रकार रहेछ, you purchase 1000 shares of Nepal Bank Limited at rupees 200 per share. यदि तपाईँले चाहिँ 1000वटा सेयर नेपाल ब्याङ्क लिमिटेडको 200 पर सेयरले किन्नुभयो and 500 shares of Nabil Bank Limited at 700 per share, 500 share Nabil ब्याङ्कको किन्नुभयो, 700 रुपियाँ एउटा सेयरको भ्यालु रहेछ। इन जनवरी 2021, 2021 को जनवरीमा किन्नुभएको है। यो दुइटै ट्रान्जेक्सन तपाईँको के छ त जनवरीको 2021मा छ, 2021को जनवरीमा छ भनौँ। अनि Nepal Bank did not declare any dividend while Nabil Bank declare and paid dividend of 20 per share in 2021। जुन 2021मा चाहिँ नेपाल ब्याङ्कले डिभिडेन्ड डिक्लेयर गर्दैन, डिभिडेन्ड बाँडफाँडै गर्दैन, तर जब नबिल ब्याङ्कको कुरा आउँछ उसले चाहिँ डिभिडेन्ड डिक्लेयर गर्दो रहेछ र तिर्दो रहेछ 20 पर सेयर, एउटा सेयरको 20 रुपियाँ दरले 2021मा, and 30 per share in 2022। Nabil ब्याङ्कले चाहिँ 2021मा 20 पर सेयरले तिर्यो र 30 पर सेयरले चाहिँ 2022मा तिर्यो। You sold the stock of Nepal Bank at rupees 190 per share and the share of Nabil Bank Limited at 800 per share after 2 year holding period भन्दैछ। 2 इयर होल्डिङ पिरियड राखेर चाहिँ 800 रुपियाँमा बेच्नुभयो नबिल ब्याङ्कको र नेपाल ब्याङ्कको चाहिँ 190 पर सेयरमा बेच्नुभयो भन्दैछ। अब त्यस पछाडि क्वेसन नम्बर एले के भन्यो भने calculate the 2 year holding period return on your total investment assuming the dividend receive in 2021 was not reinvested भन्यो। ठिक छ, यो भन्न खोजेको मतलब के हो त भन्दाखेरि 2 year holding period of return on your total investment. Total investment भनेको के हो त, तपाईँले नेपाल ब्याङ्क लिमिटेडमा गरेको इन्भेस्टमेन्ट पनि प्लस नबिल ब्याङ्कमा गरेको इन्भेस्टमेन्ट पनि, टोटल इन्भेस्टमेन्टले चाहिँ तपाईँले जुन जुन स्टकमा गर्नुभएको छ त्यसको समलाई जनाउँछ क्या। 2 इयर होल्डिङ पिरियडको टोटल इन्भेस्टमेन्ट रिटर्न होल्डिङ पिरियड रिटर्न निकाल्नु पऱ्यो टोटल इन्भेस्टमेन्टको। एजुमिङ that के आधार मान्नु पऱ्यो अथवा के एजम्सन गर्नु पऱ्यो त भन्दाखेरि dividend reinvested in 2021 was not reinvested भन्दैछ क्या। That the dividend receive 2021मा receive भएको डिभिडेन्ड चाहिँ पुनः लगानी गरिँदैन अरे क्या, फेरि लगानी गरिँदैन। डिभिडेन्ड रिसिभ गरियो त्यसलाई इन्कम मान्यो सक्यो, त्यो जुन इन्कम भएको छ डिभिडेन्डबाट प्राप्त भएको त्यसलाई पुनः लगानी चाहिँ नगरिने रहेछ भन्ने एजम्सनले त्यो गर्नु पर्यो। त्यस पछाडि अर्को बी नम्बर के भन्यो भने calculate the 2 year holding period return, 2 वर्ष होल्डिङ पिरियड अफ रिटर्न नै निकाल्नु पर्यो टोटल इन्भेस्टमेन्टको। Assuming that the dividend receive in 2021 was reinvested at 10%। अब त 2021मा प्राप्त भएको डिभिडेन्ड चाहिँ फेरि पुनः लगानी भयो 10%मा भने चाहिँ तपाईँको होल्डिङ पिरियड अफ रिटर्न 2 वर्ष होल्डिङ पिरियड अफ रिटर्न कति हुन्छ भनेर हामीलाई क्वेसनले सोधेको छ। अब हामी सरसर्ती यसको पनि सोलुसन नै हेरौँ है। ल, अब हामीलाई गिभन के दिएको छ त भन्दाखेरि बिगिनिङ भ्यालु र एन्डिङ भ्यालु दिएको छ नेपाल ब्याङ्क लिमिटेड र नबिल ब्याङ्क लिमिटेडको। अब टोटल इन्भेस्टमेन्टको कुरा गरेको कारणले यहाँ टोटल पनि लेखियो ल। यो चाहिँ कोलम तपाईँले टेबलको रूपमा हेर्न पनि सक्नुहुन्छ यसलाई। बिगिनिङ भ्यालु P0 भनेको 1000 सेयर्स 200 रुपियाँका दरले तपाईँले किनेको हो नेपाल ब्याङ्क लिमिटेडको 2 लाख रुपियाँ बराबरको किन्नु भएछ। अर्को नबिल ब्याङ्क लिमिटेडको 500वटा सेयर हो 700 रुपियाँका दरले भनेको 3,50,000। ठिक छ, टोटल इन्भेस्टमेन्ट कति भयो 5,50,000 रुपियाँ तपाईँको टोटल इन्भेस्टमेन्ट भयो। अब इन्डिङ भ्यालु हेरौँ भनेको तपाईँले लास्टमा बेच्ने चाहिँ 1000 इन्टु 190 1,90,000मा बेच्नु भएछ। यता 500 इन्टु 800 भनेको 4 लाखमा बेच्नु भएछ। टोटल तपाईँले 5,90,000 रुपियाँमा बेच्नु भएछ। 5,50,000 टोटल भ्यालु थियो तपाईँको किन्दाखेरिको, अहिले बेच्दाखेरि 5,90,000 रुपियाँ चाहिँ प्राप्त गर्नुभयो। ठिक छ, तपाईँ नाफामै हुनुहुन्छ है। अब अर्को हेरौँ डिभिडेन्डको कुरा छ। डिभिडेन्डको कुरामा नेपाल ब्याङ्क लिमिटेड मौन छ, मतलब कि डिभिडेन्ड उसले दिँदै दिँदैन, जिरो भइहाल्यो, 1000 इन्टु 0 1000 इन्टु 0 यो ठिक छ। अब डिभिडेन्ड पर सेयर 20 छ 2021मा, यो भनेको 2021 फर्स्ट इयर भनेको कति 2021, सेकेन्ड इयर भनेको 2022, यो ख्याल गर्नु ल। 2021मा डिभिडेन्ड दिन्छ नबिल ब्याङ्क लिमिटेडले 20 पर सेयरले, एउटा सेयरको 20 रुपियाँको दरले, मतलब कि तपाईँले 10,000 रुपियाँ चाहिँ पाउनुभयो, 500वटा सेयर किन्नु भएको थियो 20 रुपियाँको दरले पाउनु हुँदाखेरि 10,000 रुपियाँ चाहिँ तपाईँको डिभिडेन्डको इन्कम भयो। सेकेन्ड इयरमा चाहिँ 30 रुपियाँको दरले दिन्छ भने चाहिँ 15,000 रुपियाँ भयो। ठिक छ, फर्स्ट इयरको टोटल डिभिडेन्ड कति भयो 10,000 भयो, किनभने नेपाल ब्याङ्क लिमिटेडले दिएकै छैन, नबिल ब्याङ्क लिमिटेडले दिएको 10,000 नै सम भयो। सेकेन्ड इयरमा 15,000 त्यही सेम है, नेपाल ब्याङ्क लिमिटेडले दिएको छैन, नबिल ब्याङ्कको चाहिँ 15,000 भएर जम्मा पनि 15,000 नै भयो।
अब ए नम्बरले क्वेसनले के भन्दै भने 2 year holding period of return if dividend is not reinvested. Total इन्भेस्टमेन्टको निकाल्नु पर्ने हो हामीले होल्डिङ पिरियड अफ रिटर्न चाहिँ, तर के भनेको छ क्वेसनले भन्दाखेरि dividend is not reinvested, dividend चाहिँ पुनः लगानीको रूपमा लगानी भएको छैन भने SPR equal to P2 minus P0 plus D1 plus D2 divide P0। यो भनेको के हो? अब मैले अगाडि हामीले के पढेको थियौँ त holding period of return HPR चाहिँ टु टाइप्सको हुन्छ। एउटा के थियो single period holding period, single पिरियडवाला, एउटा थियो मल्टी पिरियडवाला। अहिले यो हाम्रो के हो त मल्टी पिरियडवाला हो है, किन भन्दा 2021 2022 2 इयर भनेपछि मल्टी पिरियड भयो, 2 वर्ष भनेपछि मल्टी पिरियड भयो। त्यस कारणले मल्टी पिरियडको फर्मुला लगाइदिने PN minus P0 plus D1 plus DN भनेको थियो नि, प्लस डट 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 DN भनेको थियो। अब अहिले हाम्रो जम्मा 2 इयर होल्डिङ पिरियड भएको कारणले P2 minus P0 भयो plus D1 plus D2, D2सम्म गयो डिभाइड बाई P0। 5,90,000 के छ हाम्रो P2, मतलब कि सेकेन्ड इयरको प्राइस अथवा इन्डिङ प्राइस, माइनस 5,50,000 के छ हाम्रो सुरुमा किनेको प्राइस, प्लस 10,000 रुपियाँ के हो त हाम्रो D1 dividend of year 1 10,000, dividend of year 2 15,000, ठिक छ, डिभाइडेड बाई P0 भनेको 5,50,000 गर्दाखेरि 11.82% चाहिँ हाम्रो के आउँदो रहेछ होल्डिङ पिरियड अफ रिटर्न आउँदो रहेछ हाम्रो डिभिडेन्ड चाहिँ पुनः लगानी नहुँदाखेरि। अब त्यही डिभिडेन्ड चाहिँ पुनः लगानी भयो भने चाहिँ हामीले कति रुपियाँ प्राप्त गर्दै रहेछौँ? 2021 को डिभिडेन्ड मात्रै भने है, फेरि 2021 मतलब कि D1 चाहिँ पुनः रिइन्भेस्टेड भयो भने भनेको। अब सेकेन्ड नम्बरमा चाहिँ डिभिडेन्ड 2021 को डिभिडेन्ड चाहिँ रिइन्भेस्टेड भयो 10%मा चाहिँ रिइन्भेस्ट भयो भने अब हाम्रो कति हुन्छ त holding period of return HPR भन्दैछ, त्यो पनि मल्टी पिरियडै हो है, MP नै हो, त्यो हामी निकालेर हेर्छौँ। ल अब HPR भनेको P2 minus P0 यो सेम भइहाल्यो फर्मुला, प्लस D1, अब 1 प्लस I क्या, 1 भनेको के हो त 100% प्लस इन्ट्रेस्ट रेट अब जोडिने भयो कतिले 10%ले, 100 प्लस 10 मतलब कि 1 प्लस 0.10, डिभिडेन्डको अमाउन्ट जति छ त्यसमा 10%ले थपिन्छ भन्न खोजेको हो क्या यो 1 प्लस I भनेको, प्लस D2 भनेको जस्ता तस्तै कन्सटेन्ट बस्छ, डिभाइड बाई P0 भयो। 5,90,000 माइनस 5,50,000 छँदैछ, प्लस 10,000 पनि छ। अब यो थपिएको मात्रै के हो त 1 plus I 1 plus 0.10 plus 15,000। अब यो मल्टिप्लाई गर्दाखेरि कति भयो 1.1 भयो भनेको 10,000 इन्टु 1.1 भनेको 11,000 भयो। अब 5,90,000 माइनस 5,50,000 प्लस 11,000 प्लस 15,000, यो गरेर हेरौँ ल एकचोटि के छ भन्दाखेरि 5,90,000 माइनस 5,50,000, अब फेरि यो कति हुन्छ अरे 10,000 इन्टु 1.1 भनेको प्लस 11,000, ठिक छ, प्लस 15,000 गर्दा कति भयो 66,000 डिभाइड बाई 5,50,000 कति आयो 0.12, मतलब यसको मतलब के हो त 12% चाहिँ हाम्रो के हुँदो रहेछ holding period of return HPR हुँदो रहेछ। यदि हामीले त्यो डिभिडेन्ड चाहिँ 2021मा पाएको डिभिडेन्डलाई चाहिँ पुनः लगानी गऱ्यौँ 10%का दरले भने चाहिँ 12% हुँदो रहेछ है। ल तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, भिडियोमा एउटा कमेन्ट गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला ताकि हामीले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरुन्त प्राप्त होस् र तपाईँहरू अड्केको ठाउँमा चाहिँ तपाईँहरूलाई सहयोग मिलोस्। हस्, thank you.